नेपालबाट इन्डिया गएको एक हप्ता भयो। इन्डियाको राजीव गान्धी दिल्ली स्थित। आखिर दिल्लीबाट किन यस्तो चाहिँ के भयो त? एकजना चेली रुँदै रुँदै आएकी छिन् मिडियामा। म भिडियो अन्तिमसम्म हेर्नुहोला, चाहिँ हामी उहाँको कुरा राख्नेछौँ। नमस्ते बहिनी,
हजुर नमस्ते सम्पूर्णमा।
हजुरको नाम?
मेरो नाम मनमाया राई।
ठ्याक्कै नेपाल घर चाहिँ कहाँनिर हो तपाईँको?
नेपाल हामी चाहिँ इलाम सूर्योदय 12।
तपाईँ अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ त अहिले चाहिँ हाल?
हाल चाहिँ अहिले हामी राजीव गान्धी क्यान्सर हस्पिटलमा छौँ।
नेपालबाट जानुभएको कति भयो?
नेपालबाट आएको ठ्याक्कै आज एक हप्ता भयो बाबुको उपचारको लागि। यता राजीव गान्धी हस्पिटलमा छौँ। हिजो मात्र डिस्चार्ज भएर हामी अहिले चाहिँ रुममा छौँ।
डिस्चार्ज चाहिँ डक्टरले किन गर्नुभयो? क्यान्सर रोगको त गर्दैन कि के भन्नुभयो डक्टरले?
डाक्टरले हाम्रो खास गरी चाहिँ नेपालबाट उसको नेपालमै उपचार चाहिँ भइरहेको थियो। 2 महिनासम्म चाहिँ नेपालको काठमाडौँ बाल कान्ति क्यान्सर हस्पिटलमा भइरहेको थियो। उसै क्रममा अलिकति नेपालमा नहुने नसक्ने जस्तो समस्या, उसको बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था भएकोले गर्दा नेपालमा यो सम्भव नभएर चाहिँ उहाँहरूले हामीलाई यता दिल्ली पठाउनु भएको।
इन्डिया पठाउनु भयो। अनि अफ
हजुर।
क्यामेरामा मलाई फोन गर्नुभएको थियो, पुरै रुँदै हुनुहुन्थ्यो। खास चाहिँ किन रुनुभएको नि?
अब उहाँबाट पठाउनु भयो। अब सबैभन्दा ठुलो कुरा अब आर्थिक अवस्थाको कारणले गर्दा जति हामीसँग भएको हामीले गर्न सक्ने जति हामीले नेपालमै गरेर सिधाइसक्यौँ, त्यही भएर अब एकदमै आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दा एकदमै ठुलो रकम लाग्ने भएको हुँदा यहाँ चाहिँ अब 50 लाख आइसी लाग्ने भएको हुँदा यति धेरै पैसा हामीसँग नभएको कारणले हजुरहरू समक्ष यो भिडियो मार्फतै जति सक्नुहुन्छ जति सहयोगको एउटा अपिल गर्दै हजुरलाई कल गरेर एउटा भिडियो मार्फत सहयोगको लागि एउटा अपिल गर्दै हजुरलाई त्यही भएर कल गरेको मैले।
बाबुलाई चाहिँ, बाबुको नाम चाहिँ के हो? बिरामीको नाम चाहिँ?
मेरो नाम चाहिँ आदित्य राई।
कति वर्ष पुग्नुभयो?
म 14 वर्ष।
के भएको बाबु तपाईँलाई?
मलाई खासमा बोन म्यारो क्यान्सर।
ओ, बोन म्यारो क्यान्सर।
हजुर।
अनि अहिले चाहिँ कस्तो छ अवस्था?
अहिले चाहिँ अलिक पहिलाभन्दा अलिक ठिक ठिकै।
ए, अनि डक्टरले के भन्नुभयो थाहा छ?
डक्टरले भन्नुभएको थियो अब उपचार गर्न चाहिँ अब 6 महिना लाग्छ अरे पुरा, अनि पुरै जाति भएन चाहिँ 1.5 वर्ष लाग्छ भन्नुभएको छ।
2.5 वर्ष।
2.5 वर्ष।
ए, अनि अहिले जति भएको पैसा सबै सकियो।
रेगुलर। हजुर सकियो। अब हामीसँग अगाडि उपचार निरन्तर गरिराख्नुपर्ने हुँदाखेरि अब हामीसँग रकम पैसा आर्थिक अवस्था कम नभएको कारणले गर्दाखेरि चाहिँ हामी भिडियो मार्फत हजुरहरूलाई सहयोगको अपिल गर्दैछौँ।
अनि अफ क्यामेरामा त रुँदै हुनुहुन्थ्यो, खाने पनि छैन भन्दै हुनुहुन्थ्यो, यस्तो बिजोग छ भन्दै हुनुहुन्थ्यो। खाने चाहिँ छ कि छैन अहिले?
धेरै गाह्रो छ सर हामीलाई यहाँ अब बिरानो ठाउँमा हस्पिटलमा यताउता यहाँ पनि अब बाहिरको अब सिस्टम अनुसार चल्दाखेरि धेरै गाह्रो। अब केही समयदेखि चाहिँ अब खाना बस्नलाई पनि हाम्रो लागि चाहिँ धेरै गाह्रो हुने भएकोले गर्दाखेरि धेरै गाह्रो छ अब यहाँ।
अब नेपालमा भए त कसै आउँथ्यो होला, केही लिएर ल्याउँथ्यो होला, खानेकुराहरू दिन्थ्यो होला होइन? अब इन्डिया भनेको त एउटा परदेश हो, त्यहाँनिर अब नेपाली पनि खासै धेरै छैनन्, अब भए पनि टाढा टाढा छन् होइन? गाह्रो छ है अहिले।
हजुर एकदमै धेरै गाह्रो छ सर यहाँ बस्नलाई पनि धेरै गाह्रो, कोठाहरू भाडा पनि धेरै महँगो छ, खानालाई एकदमै हामीलाई समस्या भएकोले गर्दाखेरि नै हजुरलाई कल गर्दै गरेको हामीले।
ओ, भनेपछि अहिले अब डक्टरले चाहिँ के भन्नुभएको छ अहिले? डिस्चार्ज दिनुभयो, फेरि के भन्नुभएको छ?
अब उसलाई रेगुलरै लग्नुपर्छ। अब आज पनि जानुपर्ने, जाने टाइम हुन लाग्यो।
ओ जे होस्, तपाईँले चाहिँ मतलब त्यहाँ डिस्चार्ज गरेर यता कोठामा बस्नुको कारण चाहिँ त्यहाँनिर धेरै बिल उठ्छ भनेर यता लिएर कोठामा राखेर दिनकै धाउँदै हुनुहुन्छ हस्पिटल चाहिँ, होइन?
त्यस्तो भन्दा पनि कस्तो भने अब अस्ति भर्ना भएर बस्यौँ, केही सुधार उसको केही सुधार भएपछि डक्टरहरूले पठाउनु भयो र उहाँहरूले भन्नुभयो कि हस्पिटल नजिकै बस्नुपर्छ।
ओ
हस्पिटल नजिकै डेली नै उसको उपचार सुरु भइसकेको छ। यहाँ उपचारको क्रममा दिनौँ डेली नै लग्नुपर्ने भएकोले गर्दाखेरि रुमदेखि धाउनु पर्ने अवस्था छ।
ओ ओ त्यही कारणले गर्दाखेरि त्यहीँनिर अब त्यहाँ नराखी नहुने भयो, इन्डियामा नराखी नहुने भयो है, हस्पिटलको छेउमा नराखी नहुने भयो।
हजुर सर, 6 महिनासम्म त एकदमै हस्पिटलको वरिपरि नै बस्नुपर्ने अवस्था छ। टाढा जानै सकिँदैन त्यो समयसम्म। 6 महिना हामीलाई त धेरै, एकदम धेरै गाह्रो। अब हाम्रो फ्यामिली भनेको पनि एकदम निम्न स्तरकै हौँ हामी सबै।
ओहो,
बिहान कमाएर बेलुका छाक टार्ने परिवारको हौँ हामी।
ज्यामी काम गर्ने होइन?
हजुर हजुर, त्यही भएर
कतिजना नानीहरू चाहिँ तपाईँको?
बाबु एकजनै हो।
एकजनै छोरा हो है?
हजुर,
कतिमा पढ्नुहुन्थ्यो?
8मा पढिरहेको,
हजुर?
8 कक्षामा।
ओ 8 कक्षामा। पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, उहाँहरू जो कोही पनि रहरले आउँदैनन् मिडियामा है, उहाँले आफ्नो छोरालाई बचाउँछु भनेर हिँडिरहेका छिन् है। नेपालबाट उपचार गर्न नसकिसकेपछि यति बेला इन्डियाको क्यान्सर अस्पतालमा हुनुहुन्छ उहाँ। पक्कै पनि यी आमाको अनुहार हेरेर, यी नानीको अनुहार हेरेर हेर्नुहोस्, तपाईँले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आश पनि गर्छौँ। कतिपय मान्छे मर्ने मान्छेलाई पनि बचाउनु भएको छ तपाईँहरूले है। म सधैँ यो भन्ने गर्छु, किनकि हामीले सहयोग गर्नुपर्छ त, धर्म कर्म गर्नुपर्छ त। यी यस्ता चाहिँ पैसा नभएर, खर्च नभएर चाहिँ मृत्युसँग लडिरहेका बाबुहरूको सहयोग सपोर्ट गऱ्यौँ भने पक्कै पनि धर्म कमाउन कहीँ पनि जानु पर्दैन। हेर्नुहोस्, मन्दिरमा गएर बोका काट्दैमा पुण्य कमाइँदैन जस्तो लाग्छ। यी बाबुको ज्यान जिन्दगी बचायौँ भने पक्कै पनि त्यही पुण्यको काम हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यी आमाको एउटा छोरा सहारालाई बचाउँ भन्ने अभियान लिएर हामी हिँडिरहेका छौँ। तपाईँहरूले पनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो देशबाट तपाईँले थोरै थोरै सहयोग गर्नुभयो भने पक्कै पनि यी छोरालाई बचाइन्छ भन्ने हामी पूर्ण आश गर्छौँ। र तपाईँको क्युआर छ कि छैन?
हजुर, बाबुको नाममै छ क्युआर,
ए, के नाममा छ क्युआर?
आदित्य राई।
आदित्य राई। आदित्य राईको क्युआर हामी यो स्क्रिनमा राख्नेछौँ। तपाईँहरूले चाहिँ क्युआर गरेर पनि सहयोग गर्नु सक्नुहुनेछ है। त्यही भन्न चाहन्छु। र धेरै भावुक हुनुभयो, रुँदै हुनुहुन्छ। के लाग्छ तपाईँलाई, अब नानीको उपचार गर्न सकिन्छ या सकिँदैन जस्तो लाग्छ?
अब व्यक्तिबाट हामीले गर्न सक्ने जति हाम्रो क्षमताले भ्याएसम्म हामीले गऱ्यौँ। अब चाहिँ नसक्ने स्थितिमै भएर आज यो मिडिया मार्फत आउन बाध्य भयौँ हामी। सकेसम्म त गरेकै हो, अब यहाँदेखि उता चाहिँ हामी नसक्ने भएर हजुरहरूसँग यो भिडियो लिएर आएका छौँ र सक्दो सहयोग गर्नुहोला, मेरो बाबुलाई बचाइदिनु होला। जति पनि हुनुहुन्छ देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ, सकेको सहयोग गरिदिनु होला, मेरो बाबुले बचाइदिनु होला, यही भन्न चाहन्छु।
सुन्नु न, तपाईँ त्यहाँ अहिले इन्डियामा कस्तो बिजोग अवस्थामा बसिराख्नु भएको छ?
हजुर, एकदमै गाह्रो छ यहाँ बस्नलाई।
के भयो अनि तपाईँ सुन्नु न, अनि पैसा त्यस्तो नि उपचार गर्ने खर्च नपुग्दा नपुग्दा अनि तपाईँ इन्डिया जानुभएछ आफ्नो छोराको लागि होइन? अनि अब अहिले खाना बस्नै छैन तपाईँलाई?
छैन अरे हौ।
हजुर, एकदमै गाह्रो। हजुर,
अहिले इन्डिया कुन ठाउँमा हुनुहुन्छ?
राजीव गान्धी।
ओहो, अनि कहिले जानुभएको?
हप्ता दिन भयो, 7 दिन भयो, 7-8 दिन भयो।
ल हो, अनि यस्तो नि त सुरुमा अब अलिअलि सरसहयोग जुटाएर अथवा पैसा गरेर जानु पर्थ्यो। अब हुनु पनि अब नानीलाई निकै गाह्रै भयो होला। के भएको तपाईँको छोरालाई?
सुरुमा चाहिँ ब्लड क्यान्सर देखा उसको समस्या ब्लड क्यान्सर भयो।
अँ
अनि उपचार पनि हामीले अब 3 महिना जति चाहिँ काठमाडौँको बाल कान्ति क्यान्सर हस्पिटलमै भइरहेको थियो।
अँ
अनि जब उसको पहिलो ट्रिटमेन्ट सकिएपछि उसको दोस्रो बोन म्यारो हुँदा उहाँको औषधिले अब जति घटेर आउनुपर्ने त्यति नघटेको हुँदाखेरि उहाँहरूले भन्नुभयो तत्कालै लगिहाल्नु, नत्र भए फेरि गाह्रो हुन्छ।
सुन्नु न, कति कति वर्षको तपाईँको छोरो?
14 वर्ष।
अझै सानो रहेछ। बाबु हेलो, के नाम हो कान्छा तिम्रो?
हजुर, मेरो नाम आदित्य राई।
आदित्य राई।
हजुर,
ए कस्तो छ अहिले तपाईँलाई, कस्तो फिल हुँदैछ?
अहिले चाहिँ अलिक सन्चै भइरहेछ।
अलि सन्चो भइरहेछ।
उहाँहरूले मलाई होइन
हजुर,
अनि मम्मीले त नि आत्तिँदै हामीलाई फोन गर्नुभएछ। कहिले जानुभएको त्यहाँ, को को जानुभएको?
खानै नै छैन,
यता चाहिँ हामी मम्मी, म, काका र अङ्कल उयो मामा आउनुभयो।
ए हो,
खानै नै छैन भनेर फोन गर्नुभएको थियो क्या।
हजुर।
अब इन्डिया जस्तो ठाउँमा
ल अब इन्डिया जस्तो ठाउँमा। सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले उहाँ आदित्य राई र उहाँको मामु इन्डियादेखि हामीसँग जोडिनु भएको छ। हामीले भिडियोको स्क्रिनमा आदित्य राई उहाँकै क्युआर चाहिँ राखिदिएका छौँ। सम्भवतः सक्नुहुन्छ त हजुरले आफ्नो ठाउँबाट 150 हजार कति हुन्छ सहयोग गरिदिनु होला। अनि हस्पिटलले कति खर्च मागेछ अरे दिदी?
हस्पिटलले त्यही अब 50 आइसी भन्नुभएको छ, 80-90 लाख अब नेपालको।
आम्मामा, 80-90 लाख आइसी?
हजुर
राम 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 राम, त्यत्रो पैसा लाग्ने रहेछ।
हजुर, बोन म्यारो ट्रान्सप्लान्ट गर्दा एकदमै धेरै खर्च लाग्ने रहेछ, त्यही भएर
हुन त 3 करोड नेपाली माझ यो भिडियो पुर्याइदिनु होला र सबैजनाले एक एक रुपियाँ मात्रै सहयोग गर्नुभयो भने खासै ठुलो रकम त होइन।
त्यति त्यो
यो भिडियोलाई सक्दो सेयर गरेर रु 1 रुपियाँ अभियान चलाइदिनु भयो भने पनि यी बाबु उपचार बाँच्नेछ है।
यी नानीको ज्यान बच्नेछ।
म तपाईँहरूमाझ यो भन्न चाहन्छु। ल हाम्रो यहाँ विक्रम सरसँग कुरा गर्दै गर्नु ल।
हस् हुन्छ।
अब तपाईँलाई आश र भरोसा कोसँग छ त?
आश र भरोसा त अब हजुरहरूसँगै छ, जति पनि सहयोग गरिदिनुहुन्छ।
हामीभन्दा पनि हामी त एउटा तपाईँको कुरा राखिदिने हो होइन, हामीभन्दा पनि देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूले धेरैको ज्यान बचाएको छ है।
हामी हजुर
सडकमा हिँड्दै गरेको नाङ्गो नानीहरूलाई वासस्थान, छारो, घर बस्ने बनाइदिनु भएको छ भने मृत्युसँग लडिराख्ने भोलि पर्सि 2-3 दिनमा मर्ने मान्छेलाई पनि ज्यान बचाएको छ स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपालीले। र हामी आश गर्छौँ उहाँहरूकै। बाबु के बाबुलाई दिनु, बाबु
हजुर।
हजुर
के भन्न चाहनुहुन्छ? अब तपाईँको ज्यान बचाउनको लागि अब भर्खर अब को उमेर छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा ठुलो रोग लागेछ, तर चिन्ता नगर्नु, यो रोग भनेको सहयोग आयो भने सहयोग गर्नुहुन्छ, पक्कै पनि तपाईँको रोग निको हुन्छ, केही हुँदैन, चाहिँ टेन्सन नगर्नु होला। र बचाउनुको लागि आमा बुवालाई के भन्न चाहनुहुन्छ एकचोटि नमस्ते गरेर भन्नुहोस्।
नमस्ते, म आदित्य राई। अहिले मेरो उपचार दिल्लीको राजीव गान्धी क्यान्सर हस्पिटलमा भइरहेको छ। देश विदेशमा रहने सबैजना दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैले मलाई सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु।
हेर्नुहोस्, यी यत्रो सानो छोराले आफ्नो जीवनको लागि, जिन्दगीको लागि बचाउ भिख मागिरहेको छ भने कसले सहयोग नगर्ने त? पक्कै पनि मेरै आँखाबाट आँसु झर्न लागिरहेको छ। पक्कै पनि यो भिडियोले सम्पूर्णलाई रुवाउँछ होला। त्यस कारणले गर्दाखेरि सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोस्, सक्नुहुन्न भने पनि भिडियो सेयर गरेर सहयोग गर्नुहोस्, किनकि भिडियो सेयर गर्नुभयो भने पनि यो भिडियो सहयोगी दातासम्म पुग्नेछ र उहाँहरूले सहयोग गर्नुहुनेछ। र बहिनी, हामी यति नै गरौँ। पक्कै पनि तपाईँको फलो गर्दै गर्छु, हामी फलो गर्दै गर्छौँ। हामी तिनजोरे टिम, हामी मितेरी टिमले फलो गर्छौँ तपाईँहरूको, होइन, तपाईँको अभियान चलाउँछौँ र तपाईँको नानी बचाऊ अभियानमा हामी सबैजना लाग्नेछौँ। अझै पनि भिडियो ल्याउनेछौँ। नरुनु, अब चिन्ता नलिनु, अब नहुनु भइसक्यो, रोग लागिसक्यो, अब कसरी बचाउने त भन्ने एउटा हिम्मतका साथ हामी हिँड्नुपर्छ है। टेन्सन नलिनु, बेसी टेन्सन नलिनु।
हस्, हुन्छ।
अब उपचार गर्दै गर्नु। यता कताबाट सहयोग आयो भने तपाईँको क्युआर हालिदिन्छौँ, हाम्रो फोन नम्बरबाट आयो भने हामी पैसा चाहिँ सहयोगी दादाको नाम वाचन गरेर होइन सबै देखाएर चाहिँ तपाईँलाई हामी सहयोग गर्न सक्छौँ है बहिनी, नरुनु ल।
हस्, हुन्छ।
हस् ल, दुईजनालाई बाई बाई, राम्रो उपचार गर्दै गर्नु है त।
हजुरहरूलाई पनि धन्यवाद। हाम्रो भिडियो संसारभरि एक भिडियो गरेर सबै समक्ष पुर्याइदिनु भएकोमा हजुरहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यही भन्न चाहन्छु।
हस् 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 हस्।